यो भिडियो कमजोर मुटु हुनेहरूले नहेर्नुहोला। नदीको बहाव हेर्दा नयाँ पार्टी खोल्नुपर्ने स्थिति देखेँ। अलिजाजीले पनि फोन गरेर बोलाइसक्नुभयो।
राम्रो ठाउँ दिउँला, आउनुहोस्, तपाईँ जस्तो युवा चाहिन्छ हामीलाई। यति ह्यान्डसम, यति डाइनामिक, यति इन्टेलिजेन्ट, सबै कुरामा पर्फेक्ट मान्छे। अब दायाँ बायाँ नगइकन, अरूको कुरा नसुनिकन डाइरेक्ट आउनुहोस्।
तर वैचारिक मतभेदका कारण म उहाँको पार्टीमा जान नसक्ने स्थिति देखेँ। समस्या उहाँकोमा होइन, मेरो विचारधारा अलिक फरक छ। वैचारिक हिसाबले मुकुन्देसँग गठबन्धनमा जान सक्ने स्थिति देखिन्छ। अब नयाँ पार्टी खोल्ने भइसकेपछि पार्टीको नाम पनि राख्नै पर्यो। मेरो पार्टीको नाम चाहिँ समझदार पार्टी हुनेछ। यो निकै बहसको विषय बन्यो। केन्द्रीय कमिटीको बैठकमा अरू नामहरू पनि प्रस्तावित भए, जस्तै कि छेडुप पार्टी, कन्दमूल पार्टी, जिरा मसिनो पार्टी, भैँसी पार्टी आदि इत्यादि नाम उल्लेख भए। अब केन्द्रीय कमिटीमा को को छन् भन्नुहोला। हाललाई हाम्रो पार्टी जम्मा 2 सदस्यको छ, मेरो भाइ र म। घरका अरू सदस्यलाई पनि पार्टीमा संलग्न गराउने प्रयास जारी छ। पार्टीको नाम समझदार राख्नुको एउटा मात्रै कारण छ, त्यसमा अलिक पछि जाउँला। चुनाव चिन्ह भने खसी हुनेछ। पहिला खसी खाएकाहरूलाई खुवाउनै नसके पनि सम्झनासम्म त दिन सकिन्छ नि।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ। होइन, कोकको व्यवस्था हुनुपर्छ भनेर सम्झिले कोक भएको भए समानुपातिकमा नि हाल्नुहुन्थ्यो त, प्रत्यक्ष मात्रै भयो नि त।
पार्टीको स्लोगन भने साधारण हुनेछ, ओइ काले समझदार भए खसीमै भोट हाले। मैले नेपालीलाई मजाले बुझाएको छु के समझदार भनिदिएपछि मक्ख परेर भोट दिन्छन्। अब हाम्रो सरकार बनिसकेपछि पहिलो कार्ययोजना भने सामान्य छ। हामी ग्यास्ट्रिकलाई राष्ट्रिय रोग घोषणा गर्नेछौँ। अर्को योजना भने अघिल्लो सरकारको त्रुटिलाई सच्याउनेछ। यो देशमा बेरोजगारी त छँदैछ, झन् टाइम पास गर्ने तरिकामाथि पनि हमला गर्ने हो त। अब भात खाइसकेपछि के गर्नु ल भन्नु त? टिकटक, युट्युब, फेसबुक सबै बन्द गरिदिएपछि अब सुत्नु पनि कति सुत्नु, धेरै सुते ढाड दुख्छ। त्यही भएर जनतालाई व्यस्त राख्नलाई हामी 12 महिना एनपिएल गराउनेछौँ। टाइम पास त गर्न पाउनु पर्यो नि। अर्को योजना भनेको टिकटक मन्त्रालय गठन गर्ने हो। यदि अलिजाजी चाहनुहुन्छ भने उहाँलाई यो मन्त्रालय दिन सकिन्छ। यस मन्त्रालयको काम टिकटक बुस्ट गर्ने, राम्रो नाच्नेलाई प्रोत्साहन गर्ने हो। तर एउटा नियम चाहिँ कार्यान्वयन गर्नुपर्ने नै छ। यो टिकटकमा नाचेर कमाएको भ्युवर्सलाई लुगा बेच्न चाहिँ अलि पाइँदैन। हामी लेडिज लुगा किन्दैनौँ। तर तपाईँ अहिले नआत्तिनुहोस्, देशको आर्थिक व्यवस्थालाई पनि सुधार गरिनेछ। निकोलसले रुख मात्रै गर्नेछन्। यो देशको माटो झन पवित्र छ। गौतम बुद्ध जन्मभूमिको पवित्र माटो भक्तजनहरूलाई बेचिनेछ। एक चम्चाको 20, 2 चम्चाको 60। अब तपाईँ भन्नुहोला रेट त बढ्यो नि, यो पवित्र माटो हो, भात हो र टन्न लिएर जानलाई। हाम्रो पार्टीले समसामयिक विषयलाई बढी ध्यान दिनेछ। उदाहरणको लागि झापालीले म बाठो हो भनेर दाबी गरे तुरुन्तै आइक्यू टेस्ट दिन लाइनेछ। यो देशमा 100% मान्छेलाई रोजगारी दिइनेछ। अब तपाईँ भन्नुहोला कसरी? हरेक टिकटक प्रयोगकर्तालाई रोजगार घोषणा गरिनेछ। इङ्ग्लिसमा एउटा भनाइ नै छ, if you can't win by the rules, change the rules. हामी समावेशी भएकाले निकिसा तामाङलाई पनि मन्त्रालय दिइनेछ। एलजिटिबी कम्युनिटीको पनि सहभागिता हुनेछ। अर्को काम भनेको विजय शाहीले अनुमति दिए उनलाई राष्ट्रसङ्घको राजदूत बनाइनेछ। उनको ट्यालेन्ट विदेशीले पनि देख्नुपर्छ।
मानव चोला धरतीका करोडौं करोड प्राणीको भन्दा अद्भुत छ र प्रत्येकसँग कुनै न कुनै विशिष्ट वा असाधारण क्षमता जरुर हुन्छ र प्रकृति वा ईश्वरले मलाई यो क्षमतालाई थप प्रस्फुटन गर्नका लागि सही बाटोमा पुनः हिँड्न प्रेरित गरिरहेको भान स्वरूप आध्यात्मिक अन्तर्यात्रामा लागेको छु।
तर घुस लिने र दिने सबैलाई भने म जेल हाल्न सक्दिनँ। त्यसो गरे त सबैको घर खाली हुने स्थिति देखिन्छ। म स्वास्थ्यमा पनि आउनेछु। जनस्वास्थ्यमा पनि हाम्रो पार्टीले ध्यान दिनेछ। पब्जीमा पैसा तिरेर गनको छाला किन्नेलाई विशेष अध्ययन आयोग बनाइनेछ। फेरि गन पनि चाँडो चल्ने होइन रे, छाला मात्रै हो रे। हे हरि बिजोग। अनि अर्को पनि परिवर्तन हुनेछ। फुटबल र क्रिकेटका एनालिस्टहरूलाई, जसलाई सबै थोक थाहा छ, तिनीहरूको लागि बीपी कोइराला धोक्रे पुरस्कार दिइनेछ। हाम्रो सरकारले एआई मन्त्रालय पनि बनाउनेछ। त्यसको काम भने शेर सरको नक्कली नोट बनाउनेलाई खोज्ने हो, त्यही नि कसले पत्याउँछ र भने? कहाँबाट आउँछ त्यत्रो पैसा? हेर्दा यस्तो माया लाग्दा छन्। यो झुटो आरोप लाउने पनि ठिक होइनन् भने। नेपाली शिक्षा व्यवस्थामा पनि ठुलो सुधार आउनेछ। जिओ गो भए डिओ डो पनि हुनुपर्छ। त्यही भएर प्रत्येक स्कुलमा जिओलाई गो भने डिओलाई डो पनि भन्न लाइनेछ। तर यहाँ संयोग कस्तो भयो भने मेरो युट्युब च्यानलको प्रोफाइल पिक्चर पनि डो नै रहेको छ। If you like the video, subscribe, just do it.